यो प्रशासन खाँक हेर्नु हुँदो रहेछ।
अलि यता चाहिँ फर्किदिनु
अब पछिल्लो समय हामीलाई केही बाहिर गुनासो, सार्वजनिक हिसाबमै गुनासो आयो, यो पत्रकारहरू जिल्लामा बसेर नि केही हेर्दैनन् भनेर आयो। जीविसमा केही कर्मचारीहरूलाई चाहिँ स्थायी गरिएको भनेर चाहिँ निर्णय गरेको छ जीविसा परिषदले। अब यो प्रशासन शाखा पनि भएको हुनाले त्यो के भयो त्यस विषयमा बताइदिनुहोस् न, के दुईजना मान्छेलाई चाहिँ स्थायी रूपमा चाहिँ समायोजन गरेको भन्ने कुरा चाहिँ आयो, कसरी गरियो त्यो चाहिँ?
कसरी गरियो भन्ने
यसमा यहाँले प्रश्न राख्नुभयो, त्यसको लागि धन्यवाद।
हजुर,
अहिले यो जुन समायोजन गरिएको भन्ने छ, यहाँहरूले जति सुन्नुभएको छ मैले पनि त्यति नै सुनेको छु। प्रशासन शाखाको हैसियतले म यो प्रशासन शाखाको प्रमुख भएको नाताले यो शाखाबाट उठान भएर जानुपर्ने हो। त्यो समायोजनका कुराहरू, निर्णयका कुराहरू, प्रक्रियाका कुराहरू यहाँ चाहिँ अब पदपूर्ति समिति पनि एउटा संवैधानिक निकाय छ र त्यो चाहिँ स्वायत्त शासन ऐनले नै व्यवस्था गरेको चाहिँ एउटा त्यो व्यवस्था, त्यसलाई पनि बायस गर्दै एउटा जिल्ला परिषद 24औँ जिल्ला परिषदको एउटा अथोरिटी लिएर र परिषदको निर्णय भनेर उहाँहरूलाई समायोजन गरिएको भन्ने बुझिएको छ र अब उहाँहरूलाई चाहिँ पत्र दिएको पनि भन्ने बुझिएको छ र प्रशासन शाखामा उहाँहरू यहाँ हाजिर गरेर बसिराख्नु भएको छ र उहाँहरूलाई नियुक्तिको प्रक्रिया के हो, उहाँहरूको समायोजनको प्रक्रिया के हो, ऐन नियमले दिएको छ छैन, त्यसलाई कुन ढङ्गले दिएको छ भन्ने कुराहरूले उहाँहरूले त्यो कागजपत्र सो गर्नु भएको छैन। मैले कागजपत्र माग्ने प्रयत्न गरिरहेको छु, उहाँहरूले बुझाउन सक्नु भएको छैन। र समायोजन मैले यति मात्रै हेरेको छु, 24औँ जिल्ला परिषदमा फलाना फलानालाई लगायतका 3जना मध्ये ज्येष्ठता मध्येलाई दुईजनालाई चाहिँ यहाँको रिक्त दरबन्दीमा चाहिँ समायोजन गर्ने भनेर चाहिँ निर्णय भएको मैले देखेको छु। त्योभन्दा अलावा यहाँबाट प्रशासनबाट कुनै पनि त्यस्तो कर्मचारी नियुक्ति, अब भर्ना समायोजन लगायतको यहाँबाट कुनै पनि निर्णय भएको छैन।
भनेपछि हाजिर चाहिँ उहाँहरूले गरिसक्नुभयो।
अहिले हाजिर गरिराख्नु भएको छ यहीँ नै।
के के पदमा उहाँहरूले अहिले हाजिर चाहिँ गरिराख्नु भएको छ?
पद के हो त्यो पनि मलाई जानकारीमा छैन।
हाजिर चाहिँ गरिरहनु भएको छ।
हाजिर गरिराख्नु भएको छ, उहाँहरूको पद के हो, उहाँहरूको अब निकाय के हो, कहाँबाट चाहिँ कुन ढङ्गले चाहिँ यहाँ चाहिँ समायोजन गरिएको हो। अब हामीले बुझेको चाहिँ योभन्दा अगाडि चाहिँ गरिसम विश्वेश्वर कार्यक्रम अन्तर्गतको कर्मचारी उहाँहरूलाई चाहिँ कृषि विकास ब्याङ्क मार्फत चाहिँ ह्यान्डओभर गरिएको जिल्ला विकासलाई र त्यही गरिएकै कार्यक्रम अन्तर्गतको चाहिँ उहाँहरूलाई चाहिँ सामाजिक परिचालकको रूपमा चाहिँ उहाँहरूको कार्यक्षेत्र च्याङ्रे तिवारी भन्ज्याङ कार्यक्षेत्र भन्ने मैले बुझेको हो र उहाँहरूलाई चाहिँ अहिले स्थानीय विकास कोष अन्तर्गत पनि यहाँ ल्याएर चाहिँ काम लगाइएको छ। अब तर त्यो कुन ढङ्गले, कुन नियम, कुनलाई ऐनलाई पक्रेर उहाँहरूले त्यो गराएर समायोजन गरेको हो, त्यसमा प्रशासन अनभिज्ञ छ।
जस्तै बिना प्रक्रिया चाहिँ समायोजन गर्न पाइन्छ भन्ने नियमावलीमा उल्लेख छ कि छैन तपाईँको प्रशासन शाखामा? के
नियमावलीमा छैन। यो स्थानीय स्वायत्त शासन नियमावली 2056 को नियम 217 को उपनियम 3 ले चाहिँ प्रष्टै भनेको छ, यहाँ चाहिँ करारमा अस्थायी ज्यालादारीमा रहेका अन्य शीर्षक अन्तर्गत रहेर काम गर्ने कर्मचारीहरूलाई जिल्ला विकासको स्थायी दरबन्दीमा मिलन वा परिणत गर्न पाइने छैन भनेर बकाइदा ऐनले ठोकुवा गरेरै त्यो ऐनमा दफामा किटानीका साथ नै लेखेको छ।
अब त्यो तपाईँ अलावा यो प्रशासन अलावा को को जिम्मेवार हुन्छ यसरी समायोजन पदपूर्ति गर्दाखेरि, अरू कुन कुन शाखाहरूले यसमा गर्नुपर्छ?
अब जिम्मेवार त यो जिल्ला विकासको समग्र रूपमा यहाँ चाहिँ कर्मचारी दरबन्दी रिक्त लगायत नियुक्ति लगायतका जे बढुवा लगायतका सरुवा लगायतका सम्पूर्ण पाटो हेर्ने शाखा त प्रशासन शाखै हो। तर यो समायोजनको विषयमा चाहिँ अब अहिले मलाई प्रशासन शाखासँग कुनै पनि जानकारी बिना नै अब गरिएको छ, यही कार्यालय अन्तर्गतबाटै गरिएको होला, अब एउटा परिषदको निर्णय अन्तर्गत गरिएको होला र यो प्रशासन शाखाबाट उहाँहरूलाई समायोजन गर्ने भन्ने पत्र यो शाखाबाट गरिएको पनि छैन र उहाँहरूको बायोडाटा मसँग कुनै केही पनि छैन।
यसरी समायोजन गर्दाखेरि जीविसाको आर्थिक भार र दायित्व थपिन्छ थपिँदैन, के हुन्छ यसमा?
त्यो त अवश्य नै अब आर्थिक दायित्व, आर्थिक भार त अवश्य नै पर्छ। अब समायोजन भनेपछि नै पछि अब कर्मचारीको उपदानको विषयहरू उठ्न सक्छ, बिदाको पैसाहरूको उठ्न सक्छ, लगायतका सबै कुरा उठ्न सक्छ। तर अब समायोजन भनेर उहाँहरूलाई चाहिँ अब यो गरिसम विश्वेश्वर कार्यक्रम स्थानीय विकास कोष अन्तर्गतकै तलब भत्ता खुवाइँदैछ या जिल्ला विकासको आन्तरिक स्रोतबाट अथवा विकास कोषबाट चाहिँ उहाँहरूलाई तलब भत्ता खुवाउँदै हुनुहुन्छ, त्यो चाहिँ अब लेखा शाखाबाटै जाने विषय हो।
अब नियम विपरीत भयो भनेदेखि अब त्यो के हुन्छ? अब त्यो असुल उपर हुन्छ कि के हुन्छ त्यो चाहिँ?
अब ऐनले बकाइदै फेरि त्यही अहिले त्यही 217 को नियमावलीको उपदफा 4 मा भनेको छ। त्यो चाहिँ नियम विपरीत भएको प्रक्रियाका त्यो नियुक्तिका समायोजनका कुराहरूलाई, परिणतका कुराहरूलाई त्यसरी चाहिँ यस कार्यालयबाट चाहिँ दिने गरिएको भएमा निजहरूबाट नै असुलुपार गरी उहाँहरूलाई आवश्यक कारवाही हुनेछ भन्ने कुरो चाहिँ ऐनमा व्यवस्था छ।
हुन्छ, एकचोटि लेखा शाखामा जाउँ न।
हुन्छ, हस्, thank you.
हाजिर।